Good morning everyone. आज म चाहिँ पोखराको होटल मालाको स्विमिङ एक्सपिरियन्स गर्न जाँदैछु। यो एकदमै ब्युटिफुल प्लेसमा। वाउ, यताबाट चाहिँ हामीले फेवा ताल देख्न सक्छौँ, फेवा लेक भने हाम्रो यो small and cute swimming pool चाहिँ यो होटल मालाकै हो। र यताबाट चाहिँ हामीले पोखरा सुन्दर नगरी देख्न सक्छौँ। र यो मेरो करोडौँको बेडहरू मलाई रेडी छ, तर मलाई तिनवटा चाहिँदैन, एउटा भए पुग्छ। आहा, beautiful Pokhara, lots of love, beautiful beautiful beautiful. र हाम्रो होटल मालालाई पनि धेरै धेरै धन्यवाद भन्नुपर्छ। It's a very good hospitality, यहाँको environment, ambience, everything is so good. अनि म चाहिँ आज यहाँको स्विमिङ एक्सपिरियन्स गर्न लागेको र होटल मालामा बसिरहँदाखेरि चाहिँ मलाई एकदमै राम्रो भाइब्स आइरहेको छ। Very fantastic hotel in Pokhara city. अब म चुप्की लाउँछु। भिडियो बनाइदिने कोही छैन, त्यही भएर यो डन्ठाको सहारा लिएर म आफै चुप्की हान्न लागेको। च्यादर च्यादर। होटल माला कि जय हो, एकदमै बवाल होटल माला। फेरि चुप्की हान्छु। बडो मजा आइरहेको छ, बडो मजा। अब चाहिँ म उल्टी जिम्नास्टिक हान्न लागेको। गाउँघरमा मैले खेतमा हान्थेँ उल्टी, अब चाहिँ म होटल मालाको स्विमिङ पुलमा हान्छु। खेतको आलीहरूमा हाने जस्तो हुँदैन रहेछ, स्विमिङ पुल is different. च्यादर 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 च्यादर। जय होटल माला, जय होटल माला। स्विमिङ सकेर म मेरो तपाईँहरूलाई बेड देखाउँदैछु। होटल मालामा यत्तिको बेड लगभग सुहागरात पनि मनाउन सकिन्छ, तर I'm sorry, म चाहिँ अहिले एक्लै छु, त्यही भएर एक्लै चाहिँ अलि नमिल्ला। तर यही हो मेरो होटल मालाको बेडरुम। सो फेरि भेटौँ होला। च्यादर च्यादर।